गाग्री लिएर आएको छु, त्यो मायाको चिनो दिनुपर्नेछ।
दिनुपर्ने छ।
तर चिनी दिन पाउला जस्तो छ नि त, फेरि
हजुर, चिनो दिन के
नपाउला जस्तो छ भन्छन्,
अब त्यो किन नपाउने अरे त? त्यो चाहिँ
खोइ त्यस्तै हल्ला गर्छन्।
त्यो धराने के अरे जनताको मायाको चिनो हो। त्यो चाहिँ मैले चाहिँ नि अब यता सम्बन्धित मन्त्रालयमा बुझाउनुको लागि म आएको छु, त्यसको लागि जानुपर्छ।
दिएनन् भने के होला?
किन चाहिँ नदिने भने क्या, मायाको चिनो दिन पाउँदैन र?
लिनु पर्यो नि।
होइन, दियो भने त ठिकै छ, दिएनन् भने के होला भनेको।
त्यो चिज हो। होइन, किन नदिने भन्ने कुरा हो।
होइन, खाली गाग्रोलाई अशुभको सङ्केत मानिन्छ, अपमानको सङ्केत मानिन्छ नि त मेयर साहब।
अलि यता बिचमा हेर्नु।
त्यो चाहिँ खोइ अब त्यो कसले भन्छ के भन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
हजुर, होइन, नेपाली कथनमा त खाली भाँडो देखिनुलाई चाहिँ अशुभ हो भन्ने चलन छ।
अब मैले चाहिँ त्यो चाहिँ मलाई थाहा भएन।
कतै धरानबाट अशुभको सङ्केत ल्याएर सिंहदरबारको गेटमा देखाउन लागेको हो कि मन्त्रालयको गेटमा देखाउन लागेको हो कि भनेर यति बेला त मन्त्रालयहरू त्रसित भयो भन्ने सुनिराखेका छौँ।
त्यो चाहिँ मलाई त्यो चाहिँ मलाई थाहा भएन। त्यो चाहिँ मलाई थाहा भएन।
के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन। त्यो मलाई थाहा भएन।
खाली गाग्री चाहिँ किन मेयर साहब भनेर ल्याउन सक्नुहुन्थ्यो?
मैले हिजै भने त, हिजै त्यत्रो भनिसकेँ त, हिजो भनिसकेँ त त्यत्रो अझै भन्नुपर्छ र?
धरानको पानी चखाउँछु भनेर आउन सकिन्थ्यो। हजुर,
अझै भन्नुपर्छ र मैले?
होइन, हजुरको कुरा बुझ्यौँ, यो एउटा साङ्केतिक आन्दोलन भन्ने बुझ्यौँ, तर हजुर धरानको पानी चखाउने एउटा आन्दोलन भएको भए अझ मजा आउँथ्यो कि?
साङ्केतिक आन्दोलन त्यो अब थुप्रै भयो पर्खेको, थुप्रै थुप्रै भयो पर्खेर बसेको। अब योभन्दा धेरै पर्खिने कुरा पनि भएन।
हजुर
सरकारले योजना लगाइदिनु पर्यो भन्ने हो, त्यो ध्यानाकर्षण हो।
हजुर, आज कति बेला हजुरहरू अब मन्त्रालयसम्म प्रवेश गर्नुहुन्छ? के के छ सर अब आज कार्यक्रम?
अब जाने, अब हिँडेकोमा, अब जाने हिँडेकोमा।
ओके,
मेयर साहबलाई बसेकै ठाउँमा अलि नजरबन्द जस्तो गर्यो भन्ने समाचारहरू आयो बाहिर, के हो?
खोइ मलाई त त्यस्तो थाहा छैन।
हजुर।
त्यस्तो त थाहा छैन मलाई।
धरपकड भयो भने के होला त मेयर साहब?
के होला त्यो त उहाँहरूलाई थाहा होला नि, मलाई के थाहा।
होइन, हजुरको प्रतिक्रिया चाहिँ के हो?
गर्नेलाई थाहा होला नि त्यो त, गर्नेलाई थाहा होला नि त्यो त होइन। म त मेरो माग राख्छु होइन, सिधा कुरा त्यही हो।
होइन, खाली गाग्री लिएर हामी मन्त्रालय प्रवेश गर्न दिँदैनौँ अथवा सिंहदरबार जान दिँदैनौँ भन्न धरपकड भयो भने, हजुरलाई बाटैमा रोक्ने काम भयो भने चाहिँ धरानको जनप्रतिनिधिको प्रतिक्रिया के रहन सक्ला?
त्यसो भने पनि ध्यानाकर्षण त हुन्छ होला नि त होइन, ध्यानाकर्षण त हुन्छ होला नि त।
हजुर, होइन, ध्यानाकर्षण मात्र भयो भने तपाईँलाई लाग्ने गरेको आरोपमा फेरि अर्को एउटा इँटा थपिएला नि त, स्टन्ट मात्रै गर्छ हर्क साम्पाङ भन्ने खालको आरोप लाग्छ, फन्डा मात्रै गर्छ भन्ने आरोप लाग्छ नि त फेरि।
कस्तो भन्नाले स्टन्ट यस्तो छ, अब हो यतिको स्टन्ट सबैले गर्दै त हुन्थ्यो नि। कति पालिकामा रुइराखेको होला होइन,
होइन, खाली गाग्री मात्र बोकेर त होइन नि त फेरि।
कति पालिकामा रुइराखेको होला बिचरा जनता होइन।
हजुर,
उहाँहरूको प्रतिनिधिले पनि यतिकै स्टन्ट गरिदिए त हुन्थ्यो।
कुरा भएको छ भित्र, सिंहदरबारभित्र समन्वय भएको छ।
छैन, उहाँहरू उठाउनु पनि हुन्न, फोन पनि उठाउनु हुन्न। म त्यतिकै एपोइन्टमेन्ट बिनाइ नै जान्छु सधैँ पनि। अपराध त अब त्यो त सबैले बुझ्ने हो नि त, पानी माग्नु त अपराधै हो नि त नि, होइन र? तपाईँले बुझ्नु भएको थिएन, ठुलो अपराध पो त।
आज सिंहदरबार छिर्न नदेला जस्तो अवस्था सिर्जना भएको छ। तपाईँ कतै चाहिँ धरपकड हुने,
ठिक छ, दिनुहुन्न भने ठिकै छ त नि, बाहिर बसिरहेको छु नि त, के भएर त होइन।
कतै मेयर साहबलाई पक्राउ गर्ने तयारी हो कि भन्ने खालको अवस्था देखियो।
होइन ठिक छ त, त्यसो भए पनि ठिकै छ त नि, के छ त त्यो त ठिकै छ त नि।
गिरफ्तारी दिन पनि तयारी तपाईँ?
ए म जे पनि तयारी छु, दिनुहुन्न भने बाहिर बसिरहेको छु, के भएर तपाईँहरू पनि बसिराख्ने होला नि।
साथीहरू छोडौँ सबैजनाले।
ल है ल है ल है
मेयर साहब अलिकति त्यहीँ उभिन्छ एकचोटि, अनि त्यसपछि सबैजना सँगै।
ल, नमस्ते, भन्नुहोस्।
नमस्कार हजुर। म चाहिँ यहाँ हजुरहरूको आज यही कार्यक्रम छ भनेर हामी आएको हजुर।
अँ
अनि हजुर अब आज सिंहदरबार जाने कार्यक्रम होला होइन हजुर?
अँ
अब सिंहदरबार कार्यक्रम हजुरलाई एकदमै अब हजुर जनप्रतिनिधि भएको हिसाबले पनि स्थानीय प्रमुख भएको हिसाबले पनि यो जानु पाउने कुरा त केही अप्ठ्यारो भएन, तर आन्दोलनकै स्वरूपमा चाहिँ यसरी जान पाइँदैन भन्ने यो गाग्री बोकेर चाहिँ सिंहदरबारभित्र छिर्न पाइँदैन भन्ने कुरा हजुर।
अँ यो आन्दोलन होइन हौ, यो
यसलाई चाहिँ हजुरलाई हजुर एकदम हजुर यो एकदम हाम्रो विनम्र अनुरोध हो हजुरलाई।
हो र। यस्तो छ, यो चाहिँ के छ भने जनताको, धराने जनताको मायाको चिनो हो यो गाग्री होइन।
अनि यो मायाको चिनो
यो लगेर चाहिँ हाम्रो मन्त्रीज्यूहरूलाई देखाउनु पर्ने छ मैले,
हजुरले आफ्नो चाहिँ भर्बल्ली चाहिँ हजुरले भन्नुपर्ने कुराहरू छैन हामीले। अब यसलाई सांकेतिक रूपमा यसरी एउटा विरोध टाइपको रूपमा चाहिँ सिंहदरबारभित्र अथवा चाहिँ लैजान नपाउने अब नै छ हजुर, निर्देशन छ।
निर्देशन आयो।
यो पहिलेदेखि स्थायी कुरा पनि हो, यसलाई चाहिँ हजुरले कोअपरेट गरिदिनु होला हजुर।
अनि यो चाहिँ के गर्ने त, के गर्ने त, कहाँ राख्ने,
यो हामी हजुरलाई सुरक्षित राखिदिन्छौँ, हामीसँग सुरक्षित राखिदिन्छौँ हजुरले, हाम्रै अफिसमा सुरक्षित राखिदिन्छौँ हजुरलाई, पछि हामी चाहिँ फेरि जिम्मा लगाएर दिन्छौँ हजुर।
कहाँ राख्ने त, कहाँ हो?
है
हाम्रो सम्माननीयज्यूलाई दिनु पर्यो यो।
नै यो अब हजुरलाई लैजान नपाइने सिंहदरबारभित्र यस्ता चिजहरू, यस्ता भौतिक चिजहरू लिएर जान पाइँदैन नै। अब यो हजुर जनप्रतिनिधि भएको हिसाबले आफ्नो माग राख्नलाई सरकार समक्ष जाने कुरा यो स्वाभाविक रह्यो नै हजुर। तर यसरी चाहिँ विरोध स्वरूप चाहिँ यो चिज सांकेतिक रूपमा यसरी नलैजान पाइँदैन
यो चाहिँ विरोध चाहिँ होइन, हुन त अब तपाईँसँग बहस गर्ने कुरो भएन मैले होइन,
हजुर। एकदमै हजुर,
त्यही हो। अब यो चाहिँ कहाँ राख्नु?
यसलाई म सुरक्षित राखिदिन्छु नि हजुर। म अब मेरो गाडीमा राखिदिन्छु हजुरलाई। म हजुरलाई जति बेलामा म चाहिँ गेटमै म राखिदिन्छु त्यहाँ गेटमा।
गेट
अनि गेटमा हजुर निस्किने बेलामा नै यो यहाँबाट त यो त निषेधित क्षेत्रै पर्छ हजुर,
अब गेट त पुगेकै छैन फेरि, गेट त पुगेकै छैन।
यो निषेधित क्षेत्र पर्छ हजुर। त्यस कारण यहाँबाट चाहिँ हजुर आफू चाहिँ जाने, यो सामानहरू लिएर चाहिँ हजुर कोअपरेट गर्नु
कडा छ होइन निर्देशन।
गाडी लान पाउनु भएन,
अब यो यस्तो छ कि अब यो गाग्री भन्दा पनि मायाको चिनो हो होइन, मायाको चिनो मैले दियो भनेको हाम्रो जनप्रतिनिधिहरूलाई
जनताको माया।
यो अलिकति यो गाडी पनि डिस्टर्ब भयो हजुरलाई। मेरो एकदमै अनुरोध हो हजुरलाई, यो हामी म त्यहाँसम्मै म हजुरसँगै जान्छु, हजुरलाई लिएर जान्छु, बरु यो बोक्ने काम चाहिँ म गरिदिन्छु आयो।
हो हो।
हजुर विषय म हजुर त्यहाँसम्म म हजुरलाई लिएर जान्छु। यहाँ गाडी पनि ट्राफिक पनि अलिकति डिस्टर्ब भयो आयो।
के गर्नुहुन्छ अब?
आइसक्यो
गाडी जान पाउनु भएन।
जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले। ठुलो भयो
प्रिन्स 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 क्यामेरा एकछिन पछाडि हेर्नु।
त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर हजुर,
भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
गाग्री नियन्त्रण।
यो यसरी रोक्नु पर्यो यो त।
यो भित्र आयो त।
आउने भने हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त, अनि बाँकी त छिरिरहेको छ त, अनि
कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त?
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद छिर्छौँ, राष्ट्रपति भवन छिर्छ यो गाडीले।
ल भन्नु यो कार्ड किन दिएको?
यो नौटङ्की हो पुलिसको। यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
किन एउटा सिङ्गल व्यक्तिसँग पनि
अलिकति मिलाएर गरौँ न यार।